Hey YouTube family, welcome to my new vlog. आजको भ्लग चाहिँ म स्टार्टिङ गर्दैछु बेलुकादेखि। धेरै दिनदेखि मैले भ्लग युट्युबमा अपलोड गरेको थिइनँ, किनभने मेरो चाहिँ पहिला बनाएको भिडियो चाहिँ एउटा मैले चाहिँ डिलिट गरेको छु। आज चाहिँ हाम्रोमा पानी पर्दैछ, पानी नि परिरहेछ र धुमी पनि रहेछ, पुरा हेर्न सक्नुहुन्छ। र कस्तो क्वालिटी आइरहेछ कमेन्ट गर्नुहोला। घाम जाने साथ क्वालिटी चाहिँ एकदमै मेरो फोनको डिक्रिज हुन्छ। योभन्दा साह्रो अघि चाहिँ धुम्मिरहेको थियो, अहिले चाहिँ अलिकति हल्का कम भइरहेछ। यो चाहिँ हो हाम्रो बाख्राको खोर, एकदमै यस्तो छ गाउँमा देख्न सक्नुहुन्छ। बारी नै बारी छ यतातिर, यता नि बारी छ र यता नि बारी, यहाँ नि बाख्राको खोर, पर नि बारी नै छ। र यहाँदेखि यतापट्टि नि बारी नै बारी छ, बारीको बिचमा घर छ। कसैलाई थाहा छैन तेरो नाम?
Santosh Limbu. Why you are laughing, bro?
को हाँसेको? म त हाँसेको छुइनँ त।
Hello, tit, hello, tit.
के भन्न चाहन्छस्?
I don't have any word.
अस्ति नै यस्तो भन्दैथिस् त, आज नि यो भनेको। यतापट्टि कस्तो छ? Let's go. यस्तो देखिन्छ। र अहिले चाहिँ हुस्सेको गइसक्यो। के गर्नु?
मल्टिप्लाई हाल्न।
के भयो?
खै के भयो थाहा छैन यार।
गाइस, यहाँनिर चाहिँ एउटा चिज छ है, यो कसको टाउको हो? को हुनसक्छ गाइस पछाडि चाहिँ?
एउटा छ सरप्राइज चिज, सरप्राइज।
गाइस डिप्रेसनमा गइसक्यो यो चाहिँ। खोल्न ऊ यहाँ बिरालो पनि छ। र अहिले चाहिँ के गर्ने प्लान छ भने के कस्तो प्लान छ I don't know.
निकाल्यो भने कुन हाले?
के निकाल्यो भने हाल्नु?
त चाहिँ किन धेरै सुत्छेस् मात्र?
That's called enemy.
मैले नोटिस गरेँ यो चाहिँ हल्लेको हल्लेको। सो गाइस, र यहाँ हेर्न सक्नुहुन्छ लग्जरियस फिल दिइरहेछ यसले एउटा गमलाले। अनि यहाँ पनि अर्को छ, देख्न गाइस, म तपाईँहरूलाई अब एउटा चिज देखाउँछु। हाम्रोमा चाहिँ फाइनली काँक्रा फलिसक्यो। योचोटि काँक्रा थिएन भन्दा नि कम थियो, त्यही भएर फलिसक्यो। एन्ड त्यो नि कस्तो भन्दा अर्कै छ। गाइज, तपाईँहरूले नोटिस गर्दै हुनुहुन्छ होला यसलाई, हिजो अस्तिदेखि यो भ्लगमा धेरै सिग्मा मेल होइन, एस्थेटिक बोय, ए होइन के भन्छ त्यसलाई, त रियलमा त यस्तो कहिले बोल्दैनस् त, डिप भोइसदेखि कहिले रियलमा त बोल्दैनस् त, आज बोल्दैछस् त।
सानो बोलेको। कसरी डिप भोइस त बोल्दिनँ, किनकि मेरो भोइस आज भइरहेछ, आज के भइरहेछ मलाई थाहा छैन।
आज गाइस यो धेरै डिप भोइसदेखि बोल्ने प्रयास गर्दैछ, तर के गर्नु।
कसरी म आज डिप भोइसमा बोल्ने प्रयास गर्दैछु।
हजुर हो।
यो त मेरो भोइस के भयो बिग्रेर भयो त।
हम। हम झुम हुँ।
कसरी मेरो भोइस यो आजै यस्तै छ, बुझिस्?
हजुर। हुँ। त्यसरी बोल्दैछ।
कराउँदा नि यस्तै।
त यसरी बोलेको छस्, हम झुम।
ओइ।
ओइ के गर्दैछस् यसरी।
कसरी बोल्ने त्यस्तो छ?
पारी नट्टी नट्टी ना।
सुरुमा त बोल्दै चाहिँ कसरी मेरो भोइस त्यस्तो भयो होला?
मलाई नि सिका त त्यसरी बोल्नु, कसरी हुम झुम भनेर बोलिन्छ।
प्रेसर दे इधर पे।
कहाँनिर? यहाँ प्रेसर दिनु?
या जैसे कि मैं बोल रहा हूँ, अभी तक मैं अलग ही लेवल का बोल रहा था, अब मैं अलग बोल रहा हूँ। अब देख, ये रहा मेरा रिजल्ट।
होइन होला हौ।
इतने दिनों से प्रैक्टिस की थी इसकी, तो इसीलिए मेरा वॉइस अच्छा है।
के भनेको तैँले? मैले त बुझिनँ हौ।
The world is just as a sacrifice.
त्यो भनेको के हो नेपालीमा translate गर्न?
I don't know.
पापा लल।
अरू भन् त के, अरू कसरी डिप भोइस निकाल्नुपर्छ?
छोटा हुआ भाइ ये तो।
ज़्यादा से ज़्यादा तू ABC बोलने का प्रैक्टिस कर, जैसे कि मैं अब बोल रहा हूँ। ए बी, देख अभी मैं कैसे बोल रहा हूँ। ऐसे को कहते हैं डीप वॉइस।
होइन होला, मेरो चाहिँ के भएको यो चाहिँ डिप भोइस होइन, मेरो डिप भोइस।
थोड़ा प्रेसर देना चाहिए इधर। वो तो डीप वॉइस नहीं है यार, ये है रियल डीप वॉइस। तेरा तो
जस्तो छस् त त्यस्तै बस्न। गाइस हेर्नु, बस्ने स्टाइल पनि एस्थेटिक, ए मतलब हुन्छ नि। अब म नि डिप भोइसदेखि बोल्छु, सुनिस्? Back back back. Guys, तपाईँहरूलाई म एउटा काँक्रा देखाउँछु यहाँनिर। Let's go. र काँक्रा चाहिँ यहाँनिर एउटा सेतो टाइपको काँक्रा छ, यहाँ देख्न सक्नुहुन्छ। ओइ, धेरै टाइम पछि सेतो फलिरहेछ यहाँनिर। सो यहाँ देख्न सक्नुहुन्छ Look at this, our house. So deep voice निकाल्नु मलाई नि आयो फाइनल्ली। ओए, यहाँ आइज त ओए, मलाई नि डिप भोइस निकाल्नु आइसक्यो फाइनल्ली। यहाँनिर छ अर्को काँक्रा। गाइज, अहिले चाहिँ तपाईँहरू गेमिङ समीर भनेर चिन्नुहुन्छ होला नि, त्यसको मैले चाहिँ फोन लगिदिएको अनि त्यो चाहिँ माथि रुँदैछ। सो किन चाहिँ फोन लगेको भने ढोका थुनेर रुँदै थियो, अहिले चाहिँ रुएर आएछ फाइनल्ली आँसु पुसेर। मैले चाहिँ फोन लगिदिएको, यहाँ देख्न सक्नुहुन्छ एकछिनको लागि। लिन हौ। ल खैले खैले फाल फाल, त्यो दिस भने त म फोन दिइहाल्छु नि। ल, ल। म नत्र फोन दिन्छु। त्यो दिनस् भने त फोन दिन्न नि फेरि। खैले न हात हात। यहाँ फाल, म दिन्छु। यहाँ फाल। लु, लु, लु।
3,
2, 1। छोड। कि त यस्तो गर्न।
3, 2, 1, 3, 2, 1, go again.
राख। राख न त लु।
2, 3, 2, 1, let's go.
त्यो चाहिँ अनि रुन आँटेको थियो र मैले फोन दिइसकेँ र अहिले चाहिँ घाम पनि लाग्न थालेछ। फिलहाल अहिले चाहिँ म जाँदैछु यता तल साइड एन्ड यता चाहिँ म किन जाँदैछु मलाई थाहा छैन किन जाँदैछु। सो अहिले फिलहाल भनेको चाहिँ हाम्रोतिर के के पुरै सक्यो भने आरु पनि फाइनली सक्यो, काँक्रा आयो, काँक्रा फल्न थाल्यो, आल्चा पनि सक्यो। अनि के अब मकै स्टार्टिङ भइसक्यो एन्ड मकै पनि अब सकिन्छ केही दिनपछि। र आरु चाहिँ फाइनली सक्यो, पहिल्यै सकेको। अनि के अनि तलदेखि फेरि हुस्सिनु थालिसक्यो। अरू त के छ, अरू त केही छैन, भएको चिजहरू चाहिँ सबै सकिसक्यो। अनि के हुनसक्छ, अनि सक्यो। अनि अहिले चाहिँ सन लाइट, घामको लाइट आइराखेको छ, नत्र त रेयर चिज हुन्छ हाम्रोतिर घाम आउनु। भ्लगको कन्टेन्टै मिल्दैन, च्यालेन्ज गरौँ भन्दा चाहिँ कोही पनि छैन, सबै स्कुल जान्छ, त्यो छुट्टी भएको बेला चाहिँ घरमा हुन्छ। अनि सो फिलहाल गाइज अहिले चाहिँ म घरमा आइसकेँ एन्ड त्यही हो, अहिले चाहिँ मैले त्यसै भ्लग स्टार्ट गरिरहेको थिएँ र डेली भ्लग चाहिँ म केही दिनपछि, मतलब अझै लाग्छ होला त्यस्तो 15-16 दिन पछि मात्र डेली भ्लग आउँछ, किनभने सो डेली भ्लग चाहिँ अलिक ढिलो आउँछ। एन्ड अहिले चाहिँ त्यसै च्यानल डेड नहोस् भनेर चाहिँ भिडियो यो अपलोड गरेको। त्यसैले आजको लागि यति नै। Thanks for watching this video, take care, bye bye.